दर्शकबिन, अब भने हामी मनोरञ्जनबाट बाहिर केही नयाँ कुराको चर्चा गर्नेछौँ। टिका टिप्पणीमा उक्त कुराको चर्चा तपाईँलाई नौलो लाग्न सक्छ, तर बिस्तारै हामी यस्तै समसामयिक विषयमा पनि चर्चा गर्ने नै छौँ। अहिले भने अक्सिजन बिना विश्वकै सबैभन्दा अग्लो हिमाल सगरमाथा एभरेस्ट सफलतापूर्वक आरोहण गर्ने व्यक्तिको बारेमा नयाँ चर्चा हजुरहरू सामु गर्नेछौँ। दर्शकबिन, त्यसै गरी अक्सिजन बिना विश्वकै सबैभन्दा अग्लो हिमाल सगरमाथा एभरेस्ट सफलतापूर्वक आरोहण गर्नु साधारण कुरा होइन। धेरै पर्वतरोहीले सगरमाथा चढेर आफू आफ्नो कृतिमान बनाइसकेको भए तापनि बिना अक्सिजन यसको शिखर छोई विश्वमा कृतिमान राख्नु अत्यन्तै चुनौतीपूर्ण र ज्यान जोखिममा राखेर मात्र सम्भव हुने कुरा हो। उसो त सगरमाथा चढ्नु नै निकै नै चुनौतीपूर्ण र ज्यान जोखिममा राख्नुपर्ने कुरा हो, अझ बिना अक्सिजन त त्यो परको कुरा। यही असम्भव जस्तै लाग्ने यात्रालाई वास्तवमा परिणत गरेका छन् लाटभिया पोल्यान्डका पर्वतरोही एन्डलाइज बर्गियलले। उनले न केवल बिना अतिरिक्त अक्सिजन सगरमाथाको शिखर मात्र पुगेनन्, शिखरबाट फर्किँदै गर्दा उनले फेरि अर्को आश्चर्यजनक उपलब्धि हासिल गरे। उनले स्किन गर्दै सगरमाथा शिखरबाट बेस क्याम्पसम्मको यात्रा पुरा गरे। उनले यो स्क्रिन अवतरणले विश्वभरका पर्वतरोही तथा साहसिक खेल प्रेमीहरूलाई चकित पार्नका साथै सगरमाथा आरोहणको इतिहासमा अद्वितीय उपलब्धि थपिएको छ।